हेलो दर्शक नमस्कार, के छ हजुरहरूको हालचाल? I'm back है। आज चाहिँ हजुरहरूलाई म सानो कुरा सेयर गर्छु होइन, त्यस्तो लामो पनि हुँदैन भिडियो। आज चाहिँ हजुरहरूलाई चाहिँ जस्तै अब हजुरहरू अस्ट्रेलिया एप्लाई गर्नुहुन्छ होइन, अस्ट्रेलिया एप्लाई गर्दा हजुरहरूले धेरै डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ नि त। मैले प्रिभियस भिडियोहरूमा नि हजुरहरूलाई डिटेलमा कुनलाई कसरी गर्ने यताउता भनिरहेको हुन्छु। अनि मेन एउटा पार्ट चाहिँ फाइनेन्सियलमा हजुरहरूको के पनि आउँछ भने वडाको काम हुन्छ होइन। त्यसपछि अब फाइनेन्सियल नभई अरू कुराहरू नि केही कुराहरू चाहिँ हजुरहरूले वडामा गएर आफ्नो काम गर्नुपर्ने हुन्छ होइन। सो अब आजको भिडियोमा चाहिँ हामी अब त्यहीको बारेमा डिस्कस गर्छौँ। जस्तै हजुरहरू डकुमेन्टहरू बनाउँदाखेरिमा चाहिँ हजुरहरूले हुन्छ नि वडाबाट चाहिँ के के डकुमेन्टहरू बनाउनु पर्छ, त्यसपछि के कति टाइम लाग्छ अथवा कति जति पैसा लाग्छ, त्यो कुराहरू म हजुरहरूलाई यो भिडियोमा भनिदिन्छु। सो ढिला नगरी let's just jump into the video. So वडाको काम चाहिँ हजुरहरूको कस्तो हुन्छ, कहाँनिरबाट सुरु हुन्छ भने हजुरहरूको चाहिँ हजुरहरूले कलेजबाट सिओई मगाइसक्नुहुन्छ, हजुरहरूले साइन गरेर पठाउनुहुन्छ होइन। त्यसपछि जब डकुमेन्टेसन सुरु हुन्छ हजुरहरूको, डकुमेन्टेसन सुरु भइसकेपछि चाहिँ हजुरहरूले अब मानौँ के के मेन अब के के बुझाउनु पर्यो भने हजुरहरूको मेन पहिला भनेको इन्कम है। अब इन्कममा हजुरहरूले के केबाट देखाउन सक्नुहुन्छ, मैले पहिलाको भिडियोमा पनि भनेको छु, म हजुरहरूलाई यहाँ पनि भनिदिन्छु। मानौँ एउटा एक्जाम्पल हाउस रेन्ट एग्रिमेन्ट देखाउनु भयो हजुरहरूले, स्यालेरी देखाउनु भयो होइन, अथवा हजुरहरूको केही बिजनेस देखाउनु भयो। अब हजुरहरूले स्यालेरी देखाउँदा त हजुरहरूको आफ्नो प्राइभेट प्यान नम्बर हुन्छ, हजुरले कामको थ्रुबाटै ट्याक्स तिर्नुभएको हुन्छ, फरक परेन होइन। अब जस्तै मानौँ हजुरको हाउस रेन्ट एग्रिमेन्ट भयो, हजुरले चाहिँ हाउस रेन्ट एग्रिमेन्ट बनाउनु भएको छ भने चाहिँ हजुरहरूले जति पनि अब भाडाहरू उठाइरहनु भएको छ होइन, जति पनि कलेक्सन गर्नुभएको छ भनौँ न, एज अ इन्कम चाहिँ हजुरहरूको ब्याङ्कमा आइरहेको छ, त्यो चाहिँ हजुरहरूले वडामा गएर चाहिँ ट्याक्स तिर्नुपर्ने हुन्छ आफ्नो घरमा चाहिँ। किनकि हजुरहरूले त आफ्नो घर त्यो लाल पूर्जाहरू पनि देखाउनु भएको हुन्छ नि त, आफ्नो प्रोपर्टी भ्यालुएसन भएको हुन्छ। त्यो गर्दा चाहिँ यदि हजुरहरूले भाडामा बसेको कोही मान्छे छ, हजुरहरूलाई इन्कम भइरहेको छ त्यो घरबाट भने चाहिँ हजुरहरूले त्यो नजिकको आफ्नो घरको जुन वडामा त्यहाँ गएर चाहिँ हजुरहरूले ट्याक्स तिर्नुपर्ने हुन्छ है। अनि अब अर्को भनेको चाहिँ हजुरहरूको बिजनेसहरूको भयो हो। बिजनेसकोमा चाहिँ हजुरहरूको प्यान नम्बर अथवा भ्याट नम्बर हुन्छ। अनि भ्याट नम्बर चाहिँ हजुरहरूले के गर्नुपर्ने हुन्छ, प्यान भ्याट चाहिँ भने हजुरहरूको चाहिँ जुन त्यो बिजनेस हजुरहरूको जुन ठाउँमा छ नि त्यो ठाउँमा चाहिँ गएर हजुरहरूले ट्याक्स तिरेको हुनुपर्छ। त्यो चाहिँ अब इयरली ट्याक्स हुन्छ होइन। बिजनेसहरूको चाहिँ हजुरहरूले चाहिँ जहाँनिर बिजनेस छ, आफ्नो घरतिर बिजनेस हुँदैन नि त, अर्कैको अब डिफ्रेन्ट ठाउँमा हुनसक्छ, जहाँको भए पनि त्यो वार्डमा चाहिँ हजुरहरूले गएर बुझाएको हुनुपर्ने हुन्छ है। अब जस इन्कमको मेन डकुमेन्ट यो भयो है, हामीले मेन वडामा बनाउनु पर्ने भनेको। सेकेन्ड भनेको हजुरहरूको चाहिँ फाइनेन्सियल डकुमेन्ट भन्न खोजेको मतलब चाहिँ जस्तै जति पनि हजुरहरूले चाहिँ यो बनाउनु भएको छ नि डकुमेन्टहरू, मेरो स्यालेरी एउटा मानौँ एग्रिकल्चरको यति, मेरो ड्याडीको स्यालेरी यति अथवा मेरो मम्मीको स्यालेरी यति हुन्छ नि त, मेरो बिजनेसबाट यो अथवा मेरो हाउस रेन्ट एग्रिमेन्टको यति भनेर चाहिँ हजुरहरूले डिफ्रेन्ट ठाउँको चाहिँ छुट्टै छुट्टै पेपर ल्याउनुहुन्छ नि, त्यो सबै पेपरलाई समेटेर चाहिँ एउटा होल चाहिँ एउटा हाम्रो वडाको चाहिँ लेटर हेडमा चाहिँ उनीहरूले कम्बाइन गरिदिन्छ हो। त्यसलाई हजुरको पाँचवटा लिस्ट बनाएर यसको इन्कम यति, यसको यति, यति, यसको भनेर चाहिँ त्यो लिस्ट बनाएर चाहिँ लेटर हेडमा बनाइदिएको हुन्छ। त्यो चाहिँ मेन इम्पोर्टेन्ट हामीलाई वडामा चाहिने भनेको एउटा त्यो हो होइन। त्यसको लागि नै हामीले मेन वडामा चाहिँ इन्कम डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ। त्यही बेलामा चाहिँ हजुरहरूको जति स्यालेरी हजुरले मानौँ वर्षको जति पैसा बुझाउनुहुन्छ, कमाउनुहुन्छ I mean, त्यसको चाहिँ ट्याक्स बुझाउनु पर्छ हजुरहरूले। अनि त्यो चाहिँ वडामा हुन्छ है त्यो काम चाहिँ। अब हजुरहरूको अर्को लेटर हजुरहरूलाई वडाबाट चाहिने भनेको ट्याक्स क्लियरेन्स। हजुरहरूले अब जति पनि डकुमेन्टहरू बनाउनु भयो अथवा हजुरहरूले चाहिँ हरेक स्यालेरीहरूको अथवा बिजनेसहरूको हरेकको ट्याक्स तिरिरहनु भएको छ होइन, एन्डमा चाहिँ हजुरहरूले अब के गराउनुपर्छ भने ट्याक्स क्लियरेन्सको लेटर बनाउनु पर्ने हुन्छ। त्यो पनि वडाकै लेटर हेडमा बनाइदिन्छ उनीहरूले होइन। त्यो चाहिँ अब यति जोस हुन्छ नि आजसम्मको डेटसम्म चाहिँ यो मान्छेले चाहिँ सबै ट्याक्स बुझाएको छ, केही पनि पेन्डिङ ट्याक्स चाहिँ अब हाम्रो तिर्नलाई बाँकी छैन भनेर चाहिँ हजुरहरूलाई लेटर हेडमा त्यो बनाइदिएको हुन्छ। हजुरहरूले चाहिँ त्यो नबिर्सिकन चाहिँ ट्याक्स क्लियरेन्स लेटर पनि बनाउनु होला। भन्न त अब हजुरहरूलाई अब कन्सल्टेन्सीहरूतिर कतै जानुभएको छ भने उहाँहरूले नि अफकोर्स सजेस्ट गर्नुहुन्छ, इम्पोर्टेन्ट डकुमेन्ट हो होइन। अनि अब हजुरहरूको त्यो भइसकेपछि अर्को भनेको हजुरहरूलाई बर्थ सर्टिफिकेट भेरिफिकेसन त्यो पनि चाहियो है, हजुरहरूको जन्म दर्ता। अनि एउटा कुरा चाहिँ याद राख्नु होला, हजुरहरूले डकुमेन्ट जति पनि हजुरहरूको छ होइन, यदि नेपालीमा छ भने हजुरहरूले इङ्ग्लिसमा कन्भर्ट गरेर त्यसलाई चाहिँ नोटरी गराउन चाहिँ नबिर्सनु होला। अनि लास्टमा भनेको हजुरहरूको चाहिँ अब एड्रेस भेरिफिकेसन पनि चाहिन्छ है। जस्तै यो मान्छे चाहिँ यति वर्षदेखि हजुरहरूसँग बसाइसराईको कागज हुन्छ नि त, हजुरहरू जुन ठाउँमा हुनुहुन्छ त्यहाँको बसाइसराई कागज लिनुभएको छ भने हजुरहरूले वडामा गएर चाहिँ यो यति सालदेखि यो मान्छे चाहिँ हाम्रो वडामा बसिरहेको छ भनेर एड्रेस भेरिफाई गराउनुपर्छ। हजुर यही ठाउँको हो, यहीँ बसेको यताउता भनेर हजुरहरूलाई चाहिँ बसाइसराईको कागज चाहिन्छ, इम्पोर्टेन्ट है, नबिर्सिनु होला। अब यदि घरहरूको यताउता भ्यालुएसन गर्ने बेलामा हजुरहरूलाई जग्गाहरूको अब ट्याक्स तिरेको कागज हुनु पर्यो, लाल पूर्जाहरू हुनु पर्यो होइन। यो सानसानो माइनर कुराहरू हो होइन, त्यो चाहिँ हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ मेनली है। अनि अब त्यस्तो धेरै वार्डमा त हामीले डकुमेन्ट बनाउनु पर्ने खासै केही पनि हुँदैन होइन। तर अब लास्टमा चाहिँ के भने हजुरहरूको रिलेसनसिप पनि बनाउनु पर्ने हुन्छ। रिलेसनसिपमा नि रिलेसन चाहिँ किन बनाइन्छ भने जस्तै हजुरले स्पोन्सर हाल्नुपर्ने हुन्छ हो। जस्तै हजुर अस्ट्रेलिया आउनको लागि मेरो छोराछोरीलाई उहाँ पढुन्जेल बसुन्जेल चाहिँ म नेपालबाट धान्न सक्छु भनेर बनाउने कागज जस्तो हो। मेन इम्पोर्टेन्ट रोल चाहिँ रिलेसनसिपले त्यो खेल्छ होइन। अब रिलेसनसिपमा हजुरहरूले जो जो स्पोन्सर हाल्न सक्नुहुन्छ आफ्नो प्राइमरी हाल्नु होला मेन चाहिँ होइन, 80% 20% हजुरहरूले जे हाले पनि हुन्छ। अब मामा अङ्कल जो हाले नि भयो, तर प्राइमरीमा आफ्नो हजुरबा हजुरआमा दाइ दिदी ड्याडी मम्मीलाई हालेर राख्नु होला। अनि रिलेसनसिपमा चाहिँ हजुरहरूले चाहिँ त्यही यो अब हजुरको रिलेसन के हो त्यो मान्छेसँग खुलाएर चाहिँ वार्डबाट हजुरहरूले त्यो डकुमेन्ट बनाउनु पर्ने हुन्छ होइन। अनि अब मैले भनिहालेँ स्पोन्सरसिपको लागि हो मेन इम्पोर्टेन्ट भनेको यो होइन। अब त्यहाँनिर रिलेसनसिपमा जो जो मान्छेहरूको फोटो देख्नुहुन्छ हजुरहरूले, जो जो मान्छेहरू चाहिँ हजुरको रिलेसन भनेर खुलेको छ हजुरहरूलाई स्पोन्सर उहाँहरूले मात्रै गर्न मिल्छ होइन। योभन्दा बाहिरको मान्छेले चाहिँ गर्न पाउनुहुन्न। त्यो भएर हजुरहरूले मानव कोही दिदी बाहिर हुनुहुन्छ तपाईँको होइन, अब दिदीले स्पोन्सर गर्छु भन्नुभएको छ भने चाहिँ चाहे जे भए पनि हजुरहरूले चाहिँ त्यहाँनिर दिदीलाई रिलेसनसिपमा चाहिँ सिस्टर भनेर आफ्नो ऊ नै खुलाउनै पर्ने हुन्छ होइन। यदि कोही मान्छेले स्पोन्सर गरेको छ रिलेसनसिपमा चाहिँ हजुरको त्यो खुलेको छैन भने त्यो पनि भ्यालिड हुँदैन है। त्यो कुराहरू नै हजुरले केयरफुल भएर बनाउनु होला। सो प्रिटी मच यही पाँचवटा कुराहरू हो। अब रिलेसनसिप भयो, ट्याक्स क्लियरेन्स भयो, हजुरको एड्रेस भेरिफिकेसन, बर्थ सर्टिफिकेटहरू भयो होइन, अनि ट्याक्स क्लियरेन्सहरू भयो। प्रिटी मच यही हो होइन। धेरै वार्डमा चाहिँ त्यस्तो धेरै अस्ट्रेलियाको लागि डकुमेन्टेसन हुँदैन। सो प्रिटी मच यति नै हो होइन। मैले हजुरहरूलाई चाहिँ सजिलो होस् भनेर भिडियो ल्याएको। हजुरहरूलाई वार्डमा त्यस्तो धेरै पैसा लाग्दैन। अब ट्याक्स भनेको हजुरको इन्कममा डिपेन्ड हुने कुरा भयो होइन। अब हजुरहरूलाई कति स्यालेरी अथवा इन्कममा आएको छ त्यही अनुसारको ट्याक्स तिर्ने हो। हजुरको हाउस रेन्ट एग्रिमेन्टमा पनि हजुरहरूले कति इन्कम आइरहेको छ हजुरलाई हाउस रेन्टको, त्यसको सर्टेन अमाउन्ट चाहिँ ट्याक्स लाग्ने हो होइन। सो पैसा चाहिँ अब मेन चाहिँ ट्याक्समा डिपेन्ड हुन्छ। मैले यति उति भनेर भन्न मिल्दैन, हजुरको स्यालेरीहरू हेरी हेरी हुन्छ त्यो चाहिँ होइन। सो नर्मल्ली कसरी बुझौँ भने हजुरहरूको ट्याक्स सहित गर्ने हो भनेको 10,000 15,000मा हजुरहरूको चाहिँ काम बन्नुपर्ने हुन्छ होइन। अब रिलेसनसिपलाई जम्मा 5,000 लाग्छ सायद होइन, ए 5,000 सरी 500 लाग्छ जम्मा। अनि त्यसपछि हजुरको इन्कमको पनि त्यस्तो धेरै लाग्दैन। तर हजुरहरूले चाहिँ वार्डबाट त्यहाँनिर अब आजकल त अब सिस्टम अपग्रेड भइसकेको छ होइन। अब उहाँहरूसँग पहिल्यै लेआउट हुन्छ होइन, रेडी हुन्छ। उहाँहरूले चाहिँ नाम मात्रै चेन्ज गरेर प्याट्ट प्रिन्ट गरिदिने हो, काम बनिहाल्छ होइन। तर हजुरहरूले चाहिँ नामहरू यताउता डबल चेक गर्नु होला। अनि कोही मान्छेको चाहिँ नामहरू चेन्ज हुन्छ नि होइन। जस्तै हजुरको अब कसैको एक्जाम्पलको लागि पूर्ण बहादुर राई छ कसैको होइन, एउटा मानौँ भने अब कुनैमा चाहिँ अरू डकुमेन्टमा पूर्ण राई मात्रै छ भने हजुरहरूले त्यो बहादुर र पूर्ण राई भन्ने चाहिँ एउटै मान्छे हो भनेर त्यो पनि हजुरहरूले चाहिँ भेरिफाई गराउनु पर्ने हुन्छ। यो सानसानो कुराहरू चाहिँ सबै वार्डमा हुन्छ है। सो प्रिटी मच यति नै हो। हजुरहरूलाई यस्तै अब हुन्छ नि अस्ट्रेलियाको रिलेटेड, डकुमेन्ट रिलेटेड अथवा यहाँको अपडेटहरू के कस्तो, यहाँ आएर काम के कसो पाइन्छ, भिजाहरूको बारेमा केही बुझ्नु छ भने यहाँ यो च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउँछु है। So thank you so much यहाँसम्म हेरिदिनु भयो। अनि मेरो भिडियोमा चाहिँ अब धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन होइन। सो हजुरहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि त्यसपछि हजुरहरूलाई चाहिँ अरू के को बारेमा भिडियो चाहिएको छ अथवा मैले केही कुराहरू छुटाएँ भने कमेन्ट गर्न नबिर्सिनु होला। Thank you so much, आफ्नो केयर गर्नु होला। अब अस्ट्रेलियन रिलेटेड धेरै न्युजहरू पनि आउँदैछ, च्यानललाई सब्सक्राइब गरेर राखिदिनु। Thank you. I will see you guys in next video. Bye.